नमस्कार, कार्यक्रम आदिवासी महिलामा हार्दिक स्वागत छ। म शान्ति बैबा। यो कार्यक्रम नेपाल टेलिभिजनको सहकार्यमा आदिवासी जनजाति महिला मञ्चको प्रस्तुति हो। यस कार्यक्रमभित्र हामीले आदिवासी जनजाति महिलाको सफलताको कथा, सङ्घर्षको कथा सँगसँगै आदिवासी जनजाति महिलाको अहिलेको वर्तमान अवस्था, समस्या, चुनौती र यी धेरै विविध विषयवस्तुसँग कुराकानी गर्नेछौँ। यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज भने हामीसँग हुनुहुन्छ नेपाल तामाङ महिला घिदुङको संस्थापक, आदिवासी जनजाति महिला महासङ्घका संस्थापक स्टेला तामाङ। आज हामी उहाँसँग विशेष गरी कुराकानी गर्नेछौँ र अरू पनि एउटा हामी विषयवस्तु जोड्नेछौँ। आज विशेष गरी हामीले यसपालि अमेरिकाको न्युयोर्कमा 10 देखि 21 मार्चसम्म हुने CSW को 69औं सत्रमा सन् 1995मा बेजिङमा भएको महिलाको चौथो विश्व सम्मेलन सम्पन्न भएको 30 वर्ष पुगेको अवसरमा चाहिँ बेजिङ घोषणापत्र र कार्ययोजनामा चाहिँ समीक्षा पनि हुँदैछ। हामी त्यो विषयवस्तुसँग पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, फ्याफुला।
तपाईँ त नेपालको आदिवासी महिला आन्दोलनको एकदमै अग्रणी व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो विषय भनौँ न, यहाँले चाहिँ शिक्षा त्यसै गरी शान्ति स्थापनाको लागि पनि धेरै निकै ठुलो योगदान पुर्याउनु भएको छ।
हजुर हजुर
यो आन्दोलन कसरी सुरु भएको थियो अलिकति सम्झौँ न।
हजुर। भन्यो भने आज अहिले जुन तरिकाबाट तपाईँ यहाँ बसिकन मलाई इन्टरभ्यू गरिराख्नु भएको छ यो विषयमा, आदिवासी महिलाको विषयमा भनेर नेपाल टेलिभिजनमा यस्तो किसिमको छलफल हुनु मलाई लाग्छ हामीले त्यति बेला गरेको सङ्घर्षको एउटा उपलब्धि नै हो। मलाई एकदमै अहिले चाहिँ खुसी पनि लागिराखेको अवस्था पनि हो। हुन त आदिवासी जनजाति महिला अहिले जे छ त्यो त्यतिकै नै भएको होइन, सबै कुरा नै अब एउटा ठुलो सङ्घर्ष। मैले भने नि नेपाल टेलिभिजनमा 10 मिनट 15 मिनटको एउटा कार्यक्रम हुनु पाउनुपर्छ भन्ने जोड तोडका साथ आवाज उठाएको, नेपाल रेडियो नेपालमा पनि आदिवासी महिला आदिवासीहरूको लागि चाहिँ स्पेस हुनु पर्यो, सानो एउटा स्लट दिनु पर्यो भनेर ठुलो आन्दोलन गरिकन सङ्घर्ष गरिकन यो हामीले पाएको कुरा हो। त्यसकारण अब त्यति बेलाको सङ्घर्ष भन्ने कुरा त अघि तपाईँले पनि भन्नुभयो होइन, बेजिङ डिक्लेरेसनको होइन, त्यो भनेको त 1995मा होइन बेजिङमा जुन विश्वभरिको नै महिलाहरूको एउटा त्यहाँनिर चाहिँ भेटघाट गरेको थियो, एउटा एसेम्ब्ली भएको थियो, त्यसले त महिलाहरूको ठुलो डिक्लेरेसन नै त्यहाँनिर डिक्लेयर गरेको पक्कै पनि हो होइन।
हजुर।
तर त्यति बेला नेपालको तर्फबाट म पनि यसो जान्छु र आदिवासी महिलाहरूको बारेमा चाहिँ म उठाउँछु, मुद्दा त्यहाँनिर गएर उठाउँछु भनेर मैले धेरै प्रयास गर्दा गर्दाखेरि पनि मैले त्यहाँ जानु चाहिँ नपाएको मान्छे हो। तर पनि बेजिङमा त्यहाँ के भएको थियो भन्ने कुरामा चाहिँ ठुलो चासो राखेको र बेजिङको त्यो प्लेटफर्मले गर्दाखेरि अहिलेसम्म त्यो प्लेटफर्मबाट चाहिँ आदिवासी महिलाहरूले चाहिँ के पाए त भन्ने बारेमा पनि मेरो अब्जर्भेसन, म त त्यसको बारेमा त मेरो एकदमै सरोकार त रहन्छ नै होइन।
हजुर हजुर।
अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले यो बेजिङ प्लेटफर्मले गर्दाखेरि होइन, बेजिङ प्लस 30 ले गर्दाखेरि आदिवासी जनजाति महिलाहरूले पनि एउटा प्लेटफर्म लिनु सकेको छ होइन, दिएको होइन, त्यो लिएको प्लेटफर्म हो।
ओके।
र यसमा चाहिँ आदिवासी महिला मञ्च जुन चाहिँ छ नि, यो दुइटाको चाहिँ ठुलो भूमिका रहेर मलाई लाग्छ अहिले चाहिँ आदिवासी जनजाति महिलाको मुद्दा उठाउनको लागि आदिवासी महिलाहरूको सहभागिता र उनीहरूको उपस्थिति चाहिँ गर्दै आएकोमा मलाई चाहिँ खुसी नै लागेको छ।
ओके, जस्तो अब यहाँ त नेपालमा जन्मिनु भयो, बर्मामा हुर्किनु भयो, फेरि नेपाल फर्केर यहाँले आदिवासी महिलाको आन्दोलन नै गर्नुपर्ने के कुराहरू चाहिँ के थियो?
हजुर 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 हजुर। कति राम्रो प्रश्न है। एउटा त म योल्मुको हो, बिहा भयो तामाङसँग, अहिले म तामाङकै नै पुरा लागिरहेको छु है। तर मलाई चाहिँ कसो लाग्यो भने अब विदेशमा गयो हुर्क्यो होइन, हुन त मैले एसएलसी चाहिँ यहीँबाट गरेको, नेपालबाट नै गरेको, विजय एडल्ट स्कुलबाट है। अब अलिकति पढ्न सकेँ होइन, पढेँ र पढेर यसो हेर्दाखेरि एउटा त मसँग के भएको छ भन्ने कुरा र मप्रति अरूको व्यवहार के होइन, अनि मै जस्तो अरूको व्यवहार के भन्ने कुरामा चाहिँ मेरो एकदमै नै चासो गयो होइन। त्यसले गर्दाखेरि पनि एउटा किन यस्तो भइराखेको छ त होइन, किन मप्रति यस्तो भइरहेछ र मेरो समुदायपट्टि किन चाहिँ यस्तो भइरहेछ भन्ने कुराहरू पनि, र त्यो गर्दा गर्दै पनि फेरि नेपालको जनजातिहरू होइन, त्यति बेला चाहिँ जनजाति आन्दोलन एउटा पहिलो नेपालको यो जनआन्दोलनभन्दा अगाडि त कुनै पनि सङ्घ संस्थाहरू यसरी दर्ता गर्नु पाउने त्यो प्रावधान थिँदै थिएन।
थिएन।
त्यसकारण सबै नै जस्तो नेपाल तामाङ घेदुङ त्योभन्दा अगाडि नै सङ्गठित भएको, तर त्यो चाहिँ एकदमै नै गोप्य रूपमा अन्डरग्राउन्डमा नै हामीले चाहिँ काम गर्नुपर्ने। एकातिर बिहा गरिसकेपछि मेरो श्रीमानको जुन एक्टिभिजम होइन जनजातिहरूप्रतिको चाहिँ त्यो कामहरू गर्दै जाँदाखेरि चाहिँ यसो हेऱ्यो, अब जनजाति आन्दोलन खालि जनजाति पुरुषहरूले मात्रै गरेर त यो आन्दोलन त सक्रिय हुँदै हुँदैन। जब जुनै पनि आन्दोलनमा महिलाको सहभागिता, महिलाको सशक्त सहभागी हुनुपर्छ, त्यसको लागि चाहिँ जनजाति महिलाहरू पनि सङ्गठित हुनुपर्छ भनेर मैले चाहिँ नेपाल तामाङ घेदुङ अब सुरु भइसकेको थियो। अनि नेपाल तामाङ घेदुङमा नै महिलाहरूको पनि अलग्गै नै छुट्टै नै महिलाहरू पनि बसिकन चाहिँ छलफल गर्नु पर्यो भनेर चाहिँ नेपाल तामाङ महिला घेदुङ सुरु गरेँ र पछि त्यसलाई दर्ता पनि गरिकन चाहिँ अनि महिला महासङ्घ बनाउँदाखेरि नेपाल तामाङ महिला घेदुङ पनि एउटा सङ्गठन भइकन चाहिँ त्यहाँनिर दर्ता हुनु पुगेको हो।
अहिलेको आदिवासी महिलाहरूको स्ट्याटस चाहिँ कस्तो पाउनुभयो त? त्यो आन्दोलनले कस्तो खालको चाहिँ योगदान पुर्यायो?
यसो होला या एकदम राम्रो कुरा। अब त्यति बेलाको आन्दोलन हामीले मैले नि अब जब पहिलो जनआन्दोलन भयो 1990मा होइन, पहिलो जनआन्दोलनले चाहिँ के गर्यो भन्दाखेरि सङ्घ संस्थालाई दर्ता गर्नु पाउने एउटा हामीले अवसर पायौँ होइन। त्यो गर्दाखेरि अब जनजातिहरू पनि सबै नै आफू सङ्गठित भयो। पहिलो जनआन्दोलन पछाडिको हाम्रो सङ्घर्ष भनेको हाम्रो पहिचान, हाम्रो भाषा, हामीले गुमाइएको हाम्रो संस्कार संस्कृति होइन, यो सबैको चाहिँ एउटा हामीले हेर्दाखेरि त ओहो हामी भनेको नै यो हो नि त, म भनेको को हो भन्दाखेरि मेरो भाषा होइन, के भइराखेको छ त, अनि मेरो संस्कार, मेरो रीतिरिवाज, मेरो पोसाक कहाँ गयो त, मेरो पोसाक लगाउनु चाहिँ जङ्गली हुनु भन्ने त यो त भएन नि त। त्यस कारण हामी को हो त्योलाई नै हामीले चाहिँ लिनुपर्छ भनेर हाम्रो पहिला जुन आन्दोलन चाहिँ त्यही नै हाम्रो एउटा पहिचानको आन्दोलन थियो। हाम्रो भाषालाई रिभाइभ गर्ने, हाम्रो संस्कृतिलाई रिभाइभ गर्ने, हाम्रो संस्कार, हाम्रो चाडबाड होइन, हाम्रो पोसाक लाउनु भनेको चाहिँ लाज मान्ने कुरा होइन। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, तामाङ भनेको त पिपा हो कि होइन भन्नु त भारी बोक्ने, त्योभन्दा चाहिँ बढी हुँदै हुँदैन थियो।
ओके। हो।
तामाङ भनेको त नजरिया नै। अहिले पनि नि म तामाङ नि हो, त्यस कारण विदेशमा गएर मैले चाहिँ तालिमहरू दिन्छु भनेर भन्दाखेरि मान्छे पत्याउँदै पत्याउँदैन। विदेशबाट मैले कुनै बेला चाहिँ नि ट्रान्जिटमा यसो कुरा गर्दैछ भने तपाईँ कति वर्ष बसेर आउनु भएको, पहिला पैसा कसरी कमाइयो, म अझै पनि नि बाहिर जानु भनेको चाहिँ मजदुर गर्नु गएको भन्ने नै हुन्छ। तामाङहरूमा पनि एउटा बौद्धिक एउटा विकास भइकन मान्छे चाहिँ पढे लेखिकन यो अनुसारको चाहिँ हुनसक्छ भने चाहिँ नि अझै पनि हाम्रो प्रति चाहिँ हेर्ने नजरिया अझै पनि मलाई चाहिँ फेरेको जस्तो मलाई ठ्याम्मै लाग्दैन।
लाग्छ।
त्यस कारण पहिलो जनआन्दोलन हामीले पहिचानको आन्दोलन गऱ्यौँ। अब दोस्रो आन्दोलन भनेको चाहिँ दोस्रो यो जनआन्दोलनदेखि चाहिँ हामीले अब यो चाहिँ हाम्रो पोलिटिकली नै हाम्रो पहिचानलाई स्वीकार गर्नुपर्छ होइन। नेपाल भनेको चाहिँ बहुभाषिक, बहु के अरे जातीय होइन, यो चाहिँ देश हो भनिकन हामीले चाहिँ स्थापना गर्नु चाहिँ सकेको चाहिँ हो नै। त्यसलाई त रिकग्नाइज गर्यो नि त, हाम्रो अहिलेको संविधानले पनि त्यसलाई त रिकग्नाइज चाहिँ एकदमै गरेको छ।
पक्कै पनि बेजिङ घोषणापत्रमा चाहिँ आदिवासी महिलाले आदिवासी महिलाको बेजिङ घोषणापत्र जारी पनि गरेको थियो।
हजुर हजुर हजुर।
यो चाहिँ किन गर्नु परेको थियो?
मलाई लाग्छ नेपालमा चाहिँ आदिवासी जनजातिहरूले चाहिँ आफ्नो पहिचानको कुरा, आइडेन्टिटीको कुरा उठाउँदाखेरि चाहिँ यो त एउटा विश्वभरि नै त्यो एउटा लहर चाहिँ विभिन्न देशमा पनि आदिवासी जनजातिहरूले त्यही किसिमको नै भोगिएको होइन। एउटा राज्यले नै एकदमै डिस्क्रिमिनेट गरेको होइन, यो त स्टेटले नै एकदमै सिस्टमेटिकली नै यिनीहरूको भाषा, संस्कार, संस्कृतिलाई चाहिँ मेटाउनै जानुपर्छ र एसिमिलेसन प्रोसेस हुनाले गरेको थियो। त्यो चाहिँ विभिन्न देशमा पनि त्यो कुराहरू भयो। र यो बेजिङ जो जुन चाहिँ बेजिङमा चाहिँ महिलाहरूको एउटा सम्मेलन भएको थियो नि, त्यसमा नेपालबाट चाहिँ त्यति बेला पनि म त एकदमै नै सडकमा ओर्लिसकेको मान्छे हो होइन, तर पनि नेपालबाट चाहिँ म जान पनि पाइनँ र म जानु नपाएपछि त्यहाँनिर नेपालको आदिवासी महिलाको मुद्दा चाहिँ त्यहाँनिर राख्नु पायो भन्ने कुरा चाहिँ मलाई ठ्याम्मै लाग्दैन।
बेजिङ घोषणा।
तर नेपालबाट चाहिँ आदिवासीहरूको सहभागिता त्यहाँ नभए तापनि अरू अरू ठाउँको आदिवासीहरू त्यहाँ पुगेको हुनाले उनीहरूले चाहिँ यो बेजिङ डिक्लेरेसनमा आदिवासी जनजाति र महिलाको बारेमा पनि सानो एउटा स्लट चाहिँ हाल्नु सकेको चाहिँ त्यो चाहिँ एकदमै नै राम्रो कुरा चाहिँ भएको, मलाई त्यसमा चाहिँ खुसी नै छ। हजुर हजुर
यहाँले विभिन्न आदिवासी महिलाहरूसँग एकदमै नजिकबाट यहाँले धेरैजनाको भनौँ न ढुकढुकी नै छाम्नु भएको छ।
हजुर
जस्तो अहिलेको परिस्थितिमा हेर्ने हो भने यहाँहरूले पक्कै पनि त्यो तथ्याङ्कहरू त पक्कै पनि यहाँहरूले डेटाहरू राख्नुभएको होला।
हजुर।
आदिवासी महिलाहरूको चुनौती, अहिलेको चुनौती चाहिँ के रह्यो?
अहिले चाहिँ अब कस्तो भयो भनेर भन्दाखेरि तपाईँ हामीले गर्दाखेरि आदिवासी जनजाति भन्ने बित्तिकै नै यो त अब समुदाय भयो एकदमै नै होइन, कम्युनल भयो, योले चाहिँ देशलाई टुक्राउँछ, योले फुटाउँछ, देशद्रोही। त्यति बेला त हामीलाई त यति ब्ल्याकलिस्टेड, यति यो शब्द त कसैले सुन्न चाहेको शब्द नै होइन है। तर त्यति बेलाको हाम्रो सङ्घर्षले गर्दाखेरि अहिले तपाईँ नेपाल तामाङको अस्ति मात्रै हाम्रो लोसार भयो, लोसारमा हेर्नुहोस् त सबैले आफ्नो पोसाक लगाएर यति घमण्ड गरिकन एउटा चाडबाड यत्रो ठुलो तरिकाबाट मनाउने, त्यो देख्दाखेरि त नि अब त आदिवासी मात्रै होइन, गैर आदिवासीहरू म छेत्री बाहुन अरू अरूले पनि नि लोसार भनेको त एउटा राम्रो है भनेर उनीहरूले पनि अब त्यसलाई स्वीकार्दै गएको चाहिँ मैले त्यो पाउँछु नै होइन। भन्दाखेरि त्यति बेलाको हाम्रो आन्दोलन भनेको त मैले भने नि एउटा आइडेन्टिटीको लागि थियो। अब अहिलेको संविधान, यो अहिलेको संविधानको पनि अझ अन्तरिम संविधानमा त आदिवासी जनजाति, महिला, मधेसी, दलित र दुर्गम क्षेत्रकोहरूलाई चाहिँ एउटा यिनीहरूको लागि नै हामीले चाहिँ नयाँ संविधान बनाउनु पर्छ भनेर अन्तरिम संविधानले त त्यहाँ दोस्रो जनआन्दोलनले एउटा राष्ट्र लेभलमा नेसनल इस्युको रूपमा यो पाँचवटा मुद्दालाई त स्वीकारेको मुद्दा हो नि। त्यसलाई चाहिँ इन्टरिम कन्स्टिट्युसनमा हाम्रो यो अन्तरिम संविधानमा पनि यो मुद्दा यिनीहरूलाई नै डिस्क्रिमिनेट भएको हुनाले यिनीहरूलाई अघि बढाउनको लागि नै हामीले चाहिँ अब नयाँ संविधान लेख्नुपर्छ, त्यो स्पिरिटमा चाहिँ त्यो एसपिरेसनलाई क्याप्चर गरिकन चाहिँ नयाँ संविधान बनाउनुपर्छ भनेर नयाँ संविधान चाहिँ बनायो। अब संविधान बनाउने क्रम भनेको फेरि त्यस्तै नै हो होइन, डाइल्युट हुँदा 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 साँच्चै नै आदिवासीले मागेको सबै कुरा नभए तापनि अहिलेको संविधानले पहिलाको संविधानभन्दा अहिलेको संविधानले धेरै नै कुरा चाहिँ स्वीकारेको अवस्था छ र त्यो चाहिँ फेरि जनजाति आदिवासीहरूको यो एउटा ठुलो सङ्घर्षले नै पाएको कुरा हो।
सिटले 14 नोभेम्बर 2018मा 18 मेमा नेपाललाई आदिवासी महिलाको सबै अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्नुपर्छ भनेर सिफारिस पनि गरेको रहेछ।
हजुर हजुर हजुर।
यसमा चाहिँ के के संशोधन भयो?
हेर्नुहोस् है, संविधान नयाँ आयो होइन, बदलिएको संविधान आयो, तर मान्छेहरूको सोचाइ अझै पनि बदलिएको छैन होइन। मान्छेको माइन्डसेट, सोच्ने तरिकाहरू नबदलिएको हुनाले जति कुरा अहिलेको संविधानमा लेखिएको छ आदिवासी जनजातिको लागि, त्यो पनि हामीले चाहिँ सही तरिकाबाट इम्प्लिमेन्ट गरेकै नै छैनौँ होइन। त्यसकारण पनि अझै पनि हामीले, मलाई लाग्छ अझै पनि लडाइँ भनेको जारी नै छ। र मैले भने नि जुनै पनि सङ्घर्ष, जुनै पनि आन्दोलनमा महिलाहरूको सक्रिय भूमिका रहनै पर्छ। मलाई लाग्छ अहिले जनजाति अरूको जुन अहिले जनजाति आन्दोलनले जुन रूप लिएको छ त्यसमा चाहिँ नेपालको जनजाति महिलाहरूको चाहिँ ठुलो यसमा चाहिँ उनीहरूको योगदान चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हामीले स्वीकार्नु नै पर्ने कुरा हो होइन। र अब भनेको त तपाईँ अहिले जुन संविधानले दिएको छ त्यो दिएको कुराहरूलाई हामीले चाहिँ के गर्नु पर्यो त इम्प्लिमेन्टेसनमा लगेर जानु पर्यो। र यो सिडो भनेको त तपाईँ, यो सिडो भनेको त एकदम महत्त्वपूर्ण कुरा। सिडो भनेको त ट्रिटी हो, कन्भेन्सन हो। कन्भेन्सनले जब नोट पठाउँछ सरकारलाई, त्यो कुरा त एकदमै सरकारले त लिगल्ली बाइन्डिङ नै हुन्छ, त्यो कुरा त सरकारले स्वीकार्नु पर्ने नै हो। तर अहिलेको सरकार यो अब यो सरकार भनौँ कि के हो, नामको रूपमा चाहिँ त छ, तर मलाई लाग्छ यो कुराहरूमा त्यति साह्रो यो ध्यान दिने कुरा त छँदै छैन। त्यसै कारण पनि हामीले त अझै पनि नि यसलाई चाहिँ अब दिएर मात्रै भएन, हामीले जबसम्म कराउँदैनौँ, हामीले आवाज उठाउँदैनौँ, यो लेखेको कुरा चाहिँ फेरि कागजमा मात्रै सीमित रहन्छ, यो कार्यान्वयन चाहिँ कहिले पनि हुँदैन पनि।
र भनेपछि केही कुराहरू पनि कार्यान्वयन भएको चाहिँ पाउनु भएन।
छैन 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 छैन।
ओके ओके। अब चाहिँ बेजिङ घोषणापत्रले चाहिँ सन् 2007मा आएको युएन ट्रिप र सन् 2022मा आएको सिट GR number 39ले प्रत्याभूत गरेको आदिवासी महिलाको अधिकारहरू, त्योभित्र कतिको के के समेटेको पाउनुभयो?
हजुर हजुर हजुर। एउटा यो चाहिँ नि पनि हामीले यादै राख्नुपर्ने भनेको चाहिँ आदिवासीको सङ्घर्ष भनेको ल्यान्ड, ल्याङ्ग्वेज र लाइफ होइन, हाम्रो जीवन, हाम्रो सर्भाइभल, हाम्रो त सर्भाइभलको कुरा हो नि। तपाईँ सर्भाइभ त गरिराख्नु भएको छ, तर तपाईँले बोल्ने भाषा त्यो स्वीकार्दैन, तपाईँले लगाउने पोसाक स्वीकार्दैन, तपाईँको रहन सहन होइन, तपाईँको एउटा यो कस्मोभिजन भन्छ नि, यो विश्वलाई, यो ब्रह्माण्डलाई नै हेर्ने हाम्रो दृष्टिकोण, त्यो कुराहरूलाई नै स्वीकार्य नै नहुनु भनेको त तपाईँ त्यो how can you survive? त्यस कारण हामीले यो तिनवटा कुरा भन्छौँ नि, ल्यान्ड हाम्रो लागि हाम्रो भूमि एकदमै इम्पोर्टेन्ट, किनभने हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो लगाइ होइन, हाम्रो जीवनशैली, हामीले हाम्रो उत्पादन गर्नुपर्ने हाम्रो कृषि, त्यसबारे ज्ञान त हाम्रो जमिन भूमिसँग चाहिँ हाम्रो कनेक्सन नै हुन्छ होइन।
हो हो।
त्यस कारण हाम्रो ल्यान्ड अनि हाम्रो भाषा, हाम्रो भाषाको होइन, हाम्रो भाषा र हामी आफै नै ल्यान्ड, लाइफ एन्ड ल्याङ्ग्वेज, यो तिनवटा कुरा त हामीले त गरे हो नि त। अहिले हाम्रो साँच्चै नै भने हाम्रो पुर्खौली भूमिहरू कहाँ परेको छ त होइन?
पक्कै पनि हो।
हाम्रो अहिलेको संविधानले फेडरलिजममा नै जाने र देशलाई चाहिँ फेरि राज्यको पुनर्संरचना, उच्चस्तरीय एउटा पुनर्संरचना गर्नुपर्छ भनिकन पुनर्संरचना आयोग पनि बनायो। त्यो उच्चस्तरीय पुनर्संरचना आयोगमा म नै पनि बसेँ होइन। तर यो जुन चाहिँ तरिकाबाट अहिले फेडरलिजम भनिकन चाहिँ यो हाम्रो देशलाई चाहिँ यो 77 जिल्ला होइन अनि 7वटा प्रोभिन्समा गरेको छ नि, योले त आदिवासीको त स्पिरिटलाई त यसले त क्याप्चर गरेको त छैन। मलाई चाहिँ एकदमै अचम्म लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि अब यो संविधान बनाउनु यो जुन चाहिँ ड्राफ्टिङ बेला थियो त्यति बेला पनि अब यो आदिवासीले जनजातिहरूले उनीहरूको थाकथलो भन्छ नि, पहिलादेखि नै पुर्खौली जमिनहरू भनेको उनीहरूले पाउनु नै पर्छ है भन्ने कुरा त त्यति बेला त आदिवासीले पनि उठाइराखेको कुराहरू नै हो। खालि मान्छेहरूलाई चाहिँ कस्तो डर भयो भने यो त्यो ठाउँलाई चाहिँ यो गुरुङको ठाउँ हो, यो तामाङको ठाउँ हो, यो नेवारको ठाउँ हो, यो मगर, यो राई र यो लिम्बूको ठाउँ हो भनेर भन्ने बित्तिकै त्यहाँकोहरूलाई चाहिँ लखट्छ मार्छ भन्ने यो यति एक्सट्रिम लेभलमा गएर बुझिदियो। मलाई अचम्म लाग्छ। अहिले पनि त हामी त मिलेर नै बसिरहेछौँ नि, अहिले कसले कसलाई चाहिँ लखटिरहेछ भन्नु त मलाई लाग्छ नेपालमा जस्तो हामी यति मिलेर बस्ने संस्कार त मलाई त कुनै ठाउँमा छ जस्तो मलाई लाग्दै लाग्दैन। यो मिलेर बसिराखेको रियालिटीलाई किन चाहिँ पेपरमा र हामीले चाहिँ हाम्रो संविधानमा हाम्रो कानुन बनाउँदाखेरि, हामी नीति बनाउँदाखेरि यसलाई क्याप्चर गरेर लगेर जानु किन गाह्रो भयो भन्ने कुरा मलाई अचम्म लागेर आउँछ कि होइन। त्यो हुनुपर्ने हो नि त, हो कि होइन भन्नु त?
हो हो हो, पक्कै पनि यहाँले अघि ल्यान्डको कुरा गर्नुभयो, जस्तो यो कुरा त आदिवासी महिलाको बेजिङ घोषणापत्रमा पनि उल्लेख एउटा माग छ नि, आदिवासीको सांस्कृतिक र सांस्कृतिक सम्पदाको र पहिचानको सम्मान गर्नुपर्छ भन्ने कुरा।
हजुर छ नि, एकदम छ, एकदम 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 एकदम
तर अहिलेको परिस्थितिमा अहिले पछिल्लो केही घटनाहरू हेर्ने हो भने जस्तो किराँत समुदायको मुकुमलुङमा भइरहेको नो केबल कार भयो, त्यो त्यसै गरी यही काठमाडौँमै, ओके, यही काठमाडौँ जिल्लाको यही जर्सिङ बाबाको बोजिनीमा हेर्नुहोस् त, विद्युत स्टेसन निर्माणमा विरोध गरिरहेको छ धेरै।
छैन नि। अहिले हेर्नु त एक्ज्याक्टली तामाङहरूको यो लप्सी भेलीको जर्सिङ बाबाको एक्ज्याक्टली हो हो हो।
यो अभियानहरू चलाइराख्दा चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ? यहाँ
यो नि यो हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ नि यिनीहरू चाहिँ के हो, विकासको विरोधी हो कि होइन, विकासको लागि चाहिँ यिनीहरूले अवरोध उठाउनु खोजेको कि, मलाई लाग्छ त्यसरी बुझ्ने कुरा हुँदै हुँदैन। आदिवासीको क्षेत्रमा कुनै विकासको योजना लगेर जाने हो भने त्यो आदिवासीहरूसँग free and prior inform consent भनिकन यति राम्रो चाहिँ एउटा प्रावधान बनाएको दिएको छ, दरिलो प्रावधान। उनीहरूलाई सोधिकन उनीहरूको सहभागितामा चाहिँ लगेर जाऊ होइन, सल्लाह गर भन्ने कुरा हो। र अर्को चाहिँ के हो भन्दाखेरि मान्छेले यसो हेरिहाल्दाखेरि नि होइन यिनीहरूलाई चाहिँ त्यहाँ बनाइदिने, अब केबल कारदेखिको ड्यामदेखिको होइन तपाईँ यो प्रोटेक्टेड एरिया भनिकन होइन आदिवासीहरूको ठाउँमा लगेर जान्छ नि, अनि त्यहाँबाट आदिवासी जनजातिहरूलाई चाहिँ यिनीहरूलाई अर्को ठाउँमा लगेर गए हुन्छ भनेर विस्थापित गर्ने कुरा, अर्को ठाउँमा लगेर स्थापित गरिदिने कुरा यति सजिलो कुरा होइन नि। त्यो मान्छेहरूको त त्यो ठाउँको रुखसँग, त्यो ठाउँको जङ्गलसँग, त्यो ठाउँको पानीसँग, त्यो ठाउँको ढुङ्गासँग उनीहरूको संस्कार र उनीहरूको संस्कृति त्यहाँ त्यहाँ जोडेको छ।
ढुङ्गा माटोसँग।
How can you uproot a person है। अहिलेको चाहिँ के हो भन्दाखेरि अहिलेको हाम्रो आन्दोलन चाहिँ अर्को एउटा आन्दोलनको अर्को पक्ष के हो भन्दाखेरि नेपाललाई कसरी चलाउनुपर्छ भनेर 31% गैर हिन्दूहरूको नजरियाबाट मात्रै हेर्दा 69 60 जनताहरूको नजरिया चाहिँ पुरा ओझेलमा परेको।
त्यो त हुनु त भएन नि त, त्यो हुनु भयो त भन्नु त। त्यस कारण यो हेर्ने पर्सपेक्टिभ अझै पनि ठ्याम्मै बदलेको छैन। हाम्रो आन्दोलन भनेको त्यो पर्सपेक्टिभ अब चेन्ज गर्नु पऱ्यो, माइन्डसेट चेन्ज गर्नु पऱ्यो। अब भनेको त तपाईँ एक्लो त नि कोही पनि बाँच्नु सक्दैन कि। त्यस कारण मैले जनजाति आन्दोलनलाई पनि भन्छु, जनजातिको मुद्दा भनेको जनजातिको मात्रै मुद्दा होइन, यो भनेको त नेपाली सबै सारा नेपालीको मुद्दा हो कि होइन?
हो, साझा मुद्दा हो।
छेत्री बाहुनले पनि बोल्नु पर्यो, अरूले पनि बोल्नु पर्यो, दलितले पनि बोल्नु पर्यो। दलितको मुद्दा भनेको दलितको मुद्दा मात्रै हो, दलितको मुद्दा भनेको हामी सबै नेपालीको मुद्दा हो कि होइन? किन यो अल्याउँछ, किन तपाईँले यसो गर्न चाहिँ गर्नु पर्यो? यति गरेन भने फेरि जनजातिको महिलाको आन्दोलन के हो? जनजाति महिलाहरू किन बौलाइकन चाहिँ सडकमा ओर्लिराखेको छ? जनजाति महिलाहरूले किन प्रश्न उठाइराखेको छ अहिलेको? किन चाहिँ संविधानलाई संशोधन गर्नुपर्छ भनिरहेछ? जनजाति महिलाहरू सबै नै निर्णय गर्ने तहमा जनजाति महिलाहरू पुग्नुपर्छ भनिकन हामीलाई किन बेजिङ प्लेटफर्ममा गएर कराउनु पर्यो? हामीले युएनमा गएर किन कराउनु पर्यो? किन भन्दा हामीलाई ठाउँै पाइराखेको हुँदैन। त्यो हो नि त। जनजाति महिलाको इस्यु भनेको के हो? तपाईँहरूले चाहेको कुरा के हो? होइन, डरलाग्दो कुरा चाहिँ ल आत्मनिर्णयको अधिकार पनि मागे यिनीहरूले भन्यो। नेपालको जनजातिहरूले आत्मनिर्णयको कुरा गर्दाखेरि हामीले एकदमै नै क्लियरली डिफाइन के गरेछौँ भने आत्मनिर्णयको अधिकार भनेको सेल्फ रुल हो, अटोनोमी मात्रै हो है, त्योभन्दा बियोन्ड हामी जान्दैनौँ भनेर हामी त बारम्बार भनिराखेको कुरा नै हो। मलाई लाग्छ यो डिक्लेरेसनहरूमा पनि त्यो कुराले नै समेटेको छ।
पक्कै पनि यहाँले जनजाति महिलाको कुरा गर्दाखेरि चाहिँ अब जस्तो नेपालको मूल प्रवाह भनिएको महिला आन्दोलनले बेजिङको घोषणापत्र कार्यान्वयनको लागि दबाब दिइराख्दाखेरि चाहिँ आदिवासी महिलाको चाहिँ के के सवाल चाहिँ स्वीकार गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले के उठाउनु भएको थियो कि थिएन?
हजुर हजुर, यसै भइकन अब म जनजाति महिला आन्दोलनबाट नै म उठेको मान्छे हो। म आफै पनि जनजाति भएको हुनाले होइन, उठेर गएको 9-10 वर्षदेखि चाहिँ मैले अब जनजाति महिला भनिकन जनजाति महिलाहरू मात्रै एक ठाउँमा बसेर हाम्रो मुद्दा उठाउँदाखेरि हुँदैन रहेछ। यो मूल नेपालको मेन स्ट्रिम होइन, छेत्री बाहुन यो उच्च जातिहरूको यो समूहभित्र पनि म छिर्नुपर्छ र त्यहाँ पनि जनजाति महिलाहरूको इस्यु चाहिँ उठाउनुपर्छ भनेर म अहिले त्यो आन्दोलनमा पनि लागेको छु। अझैसम्म म त्यहाँ जान्छु, त्यो आन्दोलनमा म छु, नेपालको ठुल्ठुलो यो महिलाहरूको नेटवर्क छ नि, म त्यहाँ जान्छु। अझै पनि तपाईँ जनजाति आन्दोलनबाट उठेको मान्छे, तपाईँले किन जनजाति आन्दोलन गरेको, जनजातिको समस्या के हो, जनजाति महिलाको समस्या के हो भनेर मलाई अहिलेसम्म कसैले बोलाएको छैन। म सबै आन्दोलनमा हुन्छु, मेरो फिजिकल प्रेजेन्सले मात्रै त मिराकल हुँदैन नि, मेरो आन्दोलनले त मेरो मुद्दा पनि बोक्नु पर्यो कि। त्यो मेरो मुद्दा बोक्ने हिम्मत अझै पनि कसैले निकाल्दैन होइन। मलाई त्यही नै पिर लाग्छ कि म महिलाको आन्दोलन लागेको हुनाले मैले के भन्छु भने म देख्ने बित्तिकै महिला अनि जनजाति म देख्ने बित्तिकै नै मेरो दिमागमा राष्ट्र लेभलको इस्युमा मैले बोल्नु सक्छु, यसको पनि चिन्तन छ, यसको पनि चिन्ता छ, यसको पनि आफ्नो विचार छ भन्ने कुरा, यसको पनि त्यो बारे चाहिँ विज्ञ छ भन्ने कुरा हेर्दैन।
बित्तिकै ओके।
अझै पनि हामी यति सेक्टोरल छौँ होइन। त्यसकारण अहिलेको आन्दोलन भनेको जनजाति महिलाको आन्दोलन पनि नि हामीले इजरायलतिरको ठुलो ठुलो पर्काल उठाए रे भनेर हामी अचम्ममा छौँ नि। नेपाल पनि पर्कालै पर्कालको बिचमा हामी घेरेको नै हो। जनजातिहरूलाई एउटा पर्कालभित्र हालिदिएको छ, मधेसीलाई एउटा पर्कालभित्र। हामी त पर्काल भत्काउनु खोज्ने मान्छे हो नि, हामी त सबै मिलेर बसौँ है भन्ने नै हो।
ओहो।
मलाई लाग्छ अहिलेको गैर जनजातिहरू पनि म धेरैसँग सङ्गत गर्छु कि गैर जनजातिहरूमा पनि धेरै फराकिलो विचारहरू आइसकेको छ। यति बेला नै हो अब चाहिँ साँच्चै नै हामीले चाहेको परिवर्तन चाहिँ ल्याउनु सक्नुपर्ने कुरा चाहिँ।
जस्तो अब सिएसडब्लुको कुरा गरौँ न हामी, जस्तो थोरै यसपालिको 69औं सिएसडब्लुको सत्रमा चाहिँ बेजिङ घोषणापत्र जुन घोषणा भयो त्यो पुगेको चाहिँ 30 वर्षको अवसरमा चाहिँ योपालि यो विषयवस्तुमा रहेर उहाँहरूले चाहिँ समीक्षा गर्दै हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
त्यसमा यहाँले पनि विगत केही लामो समय अगाडि यहाँ पनि सहभागी हुनुभएको थियो।
हजुर हजुर हजुर। मलाई लाग्छ जनजाति भएको हुनाले त्यसमा पनि जनजाति मुद्दाहरू उठाइराखेको न जनजाति आन्दोलनमा लागिराखेको जस्तो यो निफ भयो होइन, बौद्ध यो फोरम र अनि त्यस पछाडि हाम्रो चाहिँ महासङ्घ जुन छ जनजाति महिला महासङ्घ, यिनीहरूले यो बेजिङको प्लेटफर्म मैले भने नि त्यसलाई पनि त्यत्तिकै नै महत्त्वपूर्ण एउटा डकुमेन्टको रूपमा हामीले लिनै पर्छ। त्यसै गरेर सिडोको डकुमेन्ट छ, त्यसै गरेर नै आदिवासी जनजातिको एउटा स्थायी मञ्च भनिकन युएन पर्मानेन्ट फोरम जुन चाहिँ यो अप्रिल महिनादेखि फेरि सुरुवात हुन गइराखेको छ होइन। यो प्लेटफर्महरू यिनीहरूले दिएको कन्भेन्सन, यिनीहरूले गरेको डिक्लेरेसन, यो भनेको त हाम्रो लागि त दरिलो एउटा टुल हो होइन, टुल पनि हो र यो टुललाई नै हामीले चाहिँ प्रभावित पनि गर्दै लगेर जाने हो। यसमा हामीले इन्फ्लुएन्स पनि गर्दै लगेर जानुपर्ने कुराहरू छ नै। अब योपालि रिभ्यू गर्दै जाने भएको हुनाले मलाई लाग्छ यो दुइटै फोरम र मञ्च, हाम्रो आदिवासी महिला मञ्च र आदिवासी महिला महासङ्घ दुइटै मिलिकन चाहिँ पक्कै पनि यो यसमा त्यहाँ गएर चाहिँ हामीले के के कुरामा चाहिँ के अरे हाम्रो कुराहरू पनि त्यहाँनिर हाल्दै जानुपर्ने हो भन्ने कुराहरू चाहिँ मलाई लाग्छ दुइटाले नै मिलिकन चाहिँ त्यहाँनिर राम्रो कुराहरू चाहिँ राख्छ होला, त्यसको छलफल पनि गर्छ होला।
हजुर।
मैले चाहिँ त्यो छलफलमा अझैसम्म सहभागी चाहिँ हुन नपाएको कुरा हो। हजुर
पक्कै पनि अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर हजुर हजुर
अब जस्तो अघि यहाँले राज्यको कुरा पनि थोरै जोड्नु भएको थियो, जनजाति महिलाहरूको इस्युहरूमा राज्यले चाहिँ कुनै पनि खालको भनौँ न मुद्दाहरूमा केही पनि बोलिदिनु भएन भन्ने कुरा जस्तो कुरा आयो।
हजुर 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 हजुर
जस्तो अब राज्यले चाहिँ जनजाति महिलाहरूको इस्युलाई, जनजाति महिलाहरूको मुद्दालाई चाहिँ कसरी लिइदियो भने चाहिँ हामी जनजाति महिलाहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो।
हजुर। नेपाल भनेको त अब विविधताले भरिएको देश हो। यो विविधतालाई मुखले मात्रै होइन, यो भित्र आत्मादेखि नै यसलाई चाहिँ स्वीकार्नु पर्यो होइन। म त डाइभर्सिटी भनेको यो त समस्या हुँदै होइन, डाइभर्सिटी भनेको त हाम्रो लागि त ब्लेसिङ हो होइन। हामीले जुन मान्छेलाई अधिकार खोज्छ नि त्यो मान्छेलाई चाहिँ नि अधिकार मात्रै खोजेको होइन, उसले त अधिकार खोजेको होइन, उसले त जिम्मेवारी पनि खोजे हो। नेपालको आदिवासी जनजाति महिलाहरूले अधिकार खोज्छ नि, अधिकार भनेको के हो भने यो अधिकार देऊ म आफ्नो जिम्मेवारी पुरा गर्छु भने हो नि त होइन। त्यसकारण यो अधिकारलाई उनीहरूको एक्जिस्टेन्स होइन, उनीहरूको फ्युचरलाई लगेर जाने कुरामा चाहिँ सबैजना मिलिकन चाहिँ सहभागी भइकन एउटा कलेक्टिभ डिसिसन गरेर लगेर जानुपर्छ भन्ने कुरा एउटा हो होइन। त्यो माइन्डसेट अझै पनि त्यो किसिमको भइसकेको छैन। र अहिलेको संविधानले होइन जति चाहिँ आदिवासी जनजातिको लागि मैले भनिहाल्ने हो भने अहिलेको संविधानले 3-4वटा कुरा चाहिँ राम्रो गरेको छ कि त्यो चाहिँ के हो भन्दाखेरि एकदमै नै लोपोन्मुख भन्छौँ नि हामीले, डिसपियर एक्सटेन्सन नै हुन गइराखेको जनजातिहरूको लागि चाहिँ विशेष किसिमको संरक्षण क्षेत्र भनिकन बनाऊ। अनि कतिवटा सानो सानो जनजातिहरूको लागि चाहिँ उनीहरूको अटोनोमस एउटा स्पेसल प्रोटेक्टेड एरिया भनेर बनाऊ भनेर 3-4वटा चाहिँ राम्रो राम्रो प्रावधानहरू अहिलेकै संविधानमा पनि छ। त्यति पनि गर्दैन। तर अहिले गरेको खालि एउटा के हो भन्दाखेरि एकदमै नै यो साह्रै नै पछि परेको समुदायलाई चाहिँ केही भत्ता दिने भनिकन 4000 जति हो कि कति हजार चाहिँ महिनामा भत्ता दिने चाहिँ मैले त्यो एउटा चाहिँ भएको छ। त्योभन्दा अरू चाहिँ पोलिटिकल्ली चाहिँ उनीहरूलाई दिनुपर्ने अधिकारमा चाहिँ अझै पनि एकदमै नै कन्जुसाइ नै गरेको। पोलिटिकल्ली भन्दाखेरि जस्तो अहिले भनिहाल्दाखेरि अब यसो हामीले कम्पेयर गर्दाखेरि चाहिँ नि दलित महिलाहरूले होइन स्थानीय तहमा हेर्नुहोस् त एउटा उनीहरूको पहुँचलाई त एउटा एउटा स्पेस त दियो नि होइन। त्यस्तै किसिमको नि आदिवासी जनजाति महिला आदिवासीहरूलाई पनि दिएको भए त राम्रो हुन्थ्यो होला, त्यो कुरा अझै पनि पाएन। त्यो नभएपछि हामीलाई त त्यो त्यहाँ पुग्नु नै गाह्रो हुने कुराहरू चाहिँ त्यो कुराहरू छ होइन।
अब पक्कै पनि अब अन्तिममा एउटा मात्र क्वेसन गर्छु म तपाईँलाई, जस्तो अब चाहिँ तपाईँहरूको यो आदिवासी महिलाको आन्दोलनलाई चाहिँ कसरी अगाडि बढाउने?
हजुर हजुर हजुर। अबको आन्दोलन भनेको होइन फुटेर आन्दोलन गरेर अब मिल्दै मिल्दैन। मैले भने नि अब जनजाति महिलाहरू पनि नि जनजाति महिलाहरूको बिचमा मात्रै बसिकन आन्दोलन गरेर चाहिँ अब हुँदैन। अबको आन्दोलन भनेको गैर जनजाति महिलाहरूसँग पुरुषहरूसँग सबैसँग चाहिँ उनीहरूलाई पनि हाम्रो मुद्दा के हो, हाम्रो समस्या के हो, यसलाई चाहिँ कुन तरिकाबाट चाहिँ एड्रेस गर्दाखेरि हामीलाई पनि राम्रो भने। अबको जमाना भनेको त विन विन हो, को एक्जिस्टेन्सको कुरा हो। हामी मात्रै बसौँ नेपालमा, अरूलाई चाहिँ हामी बाँच्नु नदिउँ बस्नु नदिउँ भन्ने कुरा त अहिलेको जमानामा त्यो सोच पनि हुँदैन। मलाई लाग्छ हाम्रो आन्दोलनको स्पिरिट पनि त्यो पनि होइन पनि। त्यस कारण अब भनेको हाम्रो मुद्दालाई अरू समुदायलाई पनि बुझाइकन अरू समुदायसँग पनि लिइकन चाहिँ यसलाई चाहिँ कलेक्टिभली हामी गयो भने अनि मात्रै हाम्रो मुद्दा चाहिँ साँच्चै नै सही तरिकाबाट एड्रेस पनि हुन सकिन्छ। र यो कुरा चाहिँ मलाई लाग्छ नेपालको महिलाहरूले नै गर्नु सक्ने र आदिवासी जनजाति महिला दलित महिला, मधेसी महिला जो जो छ सबैजना मिलिकन चाहिँ अब सबैले चाहिँ यो सामूहिक, यो हामी सबैको मुद्दा हो भनेर जुन दिन लगेर जान सकिन्छ त्यो दिनै मलाई लाग्छ हामीले भनेको कुराहरू पनि पाउनेवाला पनि छ त्यो एउटा। र जानुभन्दा अगाडि चाहिँ अब युएन डिक्लेरेसन, तपाईँले अघि सिएसडब्लुको कुरा गर्दै थियो, अब युएन पर्मानेन्ट फोरम भन्यो भने आदिवासीहरूको लागि नै एउटा स्थायी मञ्च छ युएनमा, त्यसको पनि फेरि सेसन चल्दैछ यो अप्रिल महिनामा होइन। त्यहीले चाहिँ हाम्रो UN Declaration on the Right of Indigenous People भनेर आदिवासी जनजातिको अधिकारको एउटा घोषणापत्र तयारी गरेको छ। अब यसपालि म पनि जान्दैछु। म युएनको प्रोसेसमा धेरै लाग्ने मान्छे हो, तर बिचमा चाहिँ अब नेपालमा नै धेरै काम गरौँ, विदेशतिर धेरै नजाउँ भनेर म धेरै नै उतातिर जाँदै होइन। तर अहिले म किन जाँदैछु भन्दाखेरि अब यो घोषणापत्रले मात्रै हामीलाई काम लागेन, अब यो घोषणापत्रलाई चाहिँ एउटा सन्धि, एउटा कन्भेन्सन नै बनाउनुपर्छ भनिकन एउटा साइट इभेन्ट भन्ने राख्दैछ। म त्यसमा पनि जाँदैछु र मै नै हो प्रमुख वक्ता चाहिँ त्यसको लागि।
कार्यक्रममा समय दिनुभयो यहाँलाई धन्यवाद धेरै।
धेरै धेरै धन्यवाद, फेरि पनि मेरो धेरै धेरै शुभकामना।
हस् दर्शकवृन्द, आजको यो पहिलो एपिसोडमा हामीले नेपाल तामाङ महिला घेतुङको र आदिवासी जनजाति महिला महासङ्घका संस्थापक स्टेला तामाङसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।